राष्ट्रपतिद्वारा भारतीय सेना प्रमुखलाई मानार्थ महारथी प्रदान। जंगी अड्डामा नेपाल भारत सैनिक वार्ता, पारस्परिक साझेदारी र हितबारे छलफल। नेपाली सेनाको उपरथीमा प्रेमबहादुर पुनलाई बढुवा गर्ने तयारी। ग्रेटर नेपाल अभियन्ता फनिन्द्र नेपाल काठमाडौँबाट पक्राउ। दर्शकवृन्द, समाचारमा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथी प्रदान गरेका छन्। राष्ट्रपति निवास शीतल निवासमा आयोजित समारोहका बीच सेनापति द्विवेदीलाई नेपाली सेनाका परमाधिपति समेत रहेका राष्ट्रपति पौडेलले उक्त दर्जानी चिन्ह प्रदान गरेका हुन्। सो समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मनवीर राई लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। नेपाल भारत बीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप दुवै देशले दुवै देशका सेनापतिलाई मानार्थ सेनापतिको दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। यस सम्बन्धी थप चर्चा। प्रधान सेनापति अशोकराज सिग्देल र नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदी बीच दुई देशका सैनिक बीच पारस्परिक साझेदारी र हितमा केन्द्रित रहेर सैनिक मुख्यालय जंगी अड्डामा द्विपक्षीय वार्ता भएको छ। वार्ताका क्रममा नेपाली सेनाको कार्य जिम्मेवारी र सम्पादन गर्दै आएका कार्यबारेमा संक्षिप्त जानकारी प्रस्तुत गरिएको सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले जानकारी दिएका छन्। त्यसअघि भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीले उनको सम्मानमा नेपाली सेनाद्वारा प्रस्तुत सम्मान गारत निरीक्षण गरेका सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। त्यस अवसरमा भारतीय सेना अध्यक्षले जंगी अड्डा परिसरमा वृक्षारोपण समेत गरेका थिए। सो क्रममा भारतीय स्थल सेना अध्यक्षले सैनिक मञ्च टुडीखेलमा रहेको वीर स्मारकमा पुष्पहार अर्पण गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले आज स्थल सेना अध्यक्ष द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जाबाट सुशोभित गरेका छन्। गत 16 असारमा सेना अध्यक्ष नियुक्त भएका द्विवेदीको यो पहिलो औपचारिक नेपाल भ्रमण हो। भोलि प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मनवीर राईसँग उनले बेग्ला बेग्लै शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। सन् 1950 देखि नेपाल र भारतबीच एक अर्काको देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने परम्परा छ। यसअघि भारतका राष्ट्रपति रामनाथ कोविन्दले नेपालका तत्कालीन प्रधान सेनापति प्रभुराम शर्मालाई 2078 कार्तिक 24 गते भारतीय स्थल सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेका थिए। त्यस्तै भारतीय स्थल सेना अध्यक्ष मनोज पाण्डेलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2079 भदौ 20 गते नेपाली सेनाको मानार्थ महारथी पद प्रदान गरेकी थिइन्। सन् 1950मा भारतका सेना अध्यक्ष जनरल केएम परिअप्पालाई पहिलो पटक नेपाली सेनाको मानार्थ महारथी प्रदान गरिएको थियो भने 2026 सालमा तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई पनि पहिलो पटक भारतीय सेनाको मानार्थ महारथीबाट सुशोभित गरिएको थियो। छिमेकी देशका सेना बीचको यस्तो सम्मान परम्पराले सम्बन्धलाई सुमधुर तुल्याउन र सौहार्दता कायम राख्न एउटा महत्त्वपूर्ण कडीका रूपमा भूमिका खेल्ने विश्वास गरिएको छ। प्रधान सेनापति सिग्देलको औपचारिक निमन्त्रणामा भारतीय स्थल सेना अध्यक्ष द्विवेदी 5 दिवसीय नेपाली भ्रमणका क्रममा बुधबार अपराह्न काठमाडौँ आएका हुन्। यसैबीच नेपाली सेनाको उपरथीमा प्रेमबहादुर पुन बढुवा हुने भएका छन्। पुन हालका सहायक रथीहरूमा सबैभन्दा वरिष्ठ हुन्। पुनलाई उपरथीमा बढुवा गर्ने सूचना सेनाले एक साता अगाडि नै निकालिसकेको थियो। उनी विरुद्ध कुनै उजुरी नपरेपछि बढुवाका लागि रक्षा मन्त्रालय हुँदै मन्त्री परिषदमा लैजाने तयारी गरिएको हो। सहायक रथी पुन शान्ति कार्य निर्देशनालयमा कार्यरत छन्। पुन 2077 असारमा सहायक रथीमा बढुवा भएका थिए। यसअघि उपरथी बाबुराम श्रेष्ठ कार्तिक 1 गते अवकाश भएपछि रिक्त स्थानमा पुनलाई बढुवा गर्न लागि हो। 3 वर्षीय कार्यकाल पूरा भएपछि श्रेष्ठको कार्यकाल थप नभएपछि अनिवार्य अवकाश भएका थिए। श्रेष्ठको अवकाशपछि प्रदीप जङ केसी रथीमा बढुवाका लागि सिफारिस भइसकेका छन्। तर मन्त्री परिषदबाट निर्णय नभएकाले केसीको स्थानमा भने बढुवाको प्रक्रिया अगाडि बढिसकेको छैन। अब बस्ने मन्त्री परिषदबाट बैठकले केसीलाई रथीमा बढुवा गर्ने निर्णय गर्नेछ। त्यसपछि अर्को उपरथीको बढुवा प्रक्रिया अगाडि बढ्नेछ। उक्त स्थानमा सहायक रथी नकुल रायमाझी बढुवा हुनेछन्। पुन पछिको वरीयतामा रायमाझी छन्। सेनामा वरीयता अनुसार नै बढुवा गरिँदै आएको छ। यसैबीच सशस्त्र प्रहरी बल नेपाल र भारतको सशस्त्र सीमा बल एसएसबी बीच आठौं समन्वयात्मक बैठक सम्पन्न भएको छ। बैठकमा सीमामा हुने अवैध क्रियाकलाप रोकथाम तथा नियन्त्रण, लागु औषधको ओसार पसार नियन्त्रण, तस्करी नियन्त्रण, सीमा सुरक्षालाई थप प्रभावकारी बनाउन नियमित संयुक्त सीमा गस्ती, सीमा स्तम्भहरूको रेखदेख तथा संरक्षण, सूचना आदान प्रदान लगायत दुई निकायबीच निरन्तर समन्वय तथा सहकार्य गर्ने सम्बन्धमा छलफल भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा मङ्सिर 1 गतेदेखि सुरु भएको समन्वयात्मक बैठकमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र सशस्त्र सीमा बल एसएसबी को तर्फबाट महानिर्देशक अमृत मोहन प्रसादले प्रतिनिधित्व गरेका थिए। एसएसबी को तर्फबाट 6 जनाको प्रतिनिधि मण्डल बैठकमा सहभागी रहेका थिए। यसअघि सातौं समन्वयात्मक बैठक भारतमा सम्पन्न भएको थियो। हरेक वर्ष आयोजना हुँदै आएको बैठकमा सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक र भारतको सशस्त्र सीमा बलका प्रमुखबीच सीमा सुरक्षाबारे छलफल हुने गरेको छ। यसैबीच ग्रेटर नेपाल अभियान चलाइरहेका फनिन्द्र नेपाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। शान्ति सुरक्षा कायम गर्ने सिलसिलामा आवश्यकता देखिएपछि नेपाललाई शान्तिनगरबाट नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी परिसर भद्रकालीका एसपी नवराज अधिकारीले बताएका छन्। उनका अनुसार नेपाललाई तत्काल होल्ड मात्र गरिएको हो। अहिले भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदी नेपाल भ्रमणमा छन्। यस्तोमा ग्रेटर नेपालको अभियान चलाइरहेका उनले कालो झण्डा देखाउने तथा विरोध प्रदर्शन गर्न सक्ने सम्भावना रहेको भन्दै प्रहरीले उनलाई निगरानीमा राखेको थियो। भारतबाट हुने हरेक जसो औपचारिक भ्रमणमा नेपालले विरोध जनाउने गरेका छन्। त्यसक्रममा उनी पटक पटक पक्राउ पर्ने गरेका छन्। केही वर्ष पहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनु अगाडि उनलाई प्रहरीले निवासबाटै पक्राउ गरेको थियो। नेपालले सुगौली सन्धि मार्फत भारतमा गाभिएको 60,000 वर्ग किलोमिटर नेपाली भूमि फिर्ता हुनुपर्ने माग राखेर अभियान सञ्चालन गर्दै आएका छन्।